Subedi Show.
दर्शकवृन्द नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। आज भने हामी अलिकति फरक विषयवस्तुमा प्रवेश गर्नेछौँ। फरक यस अर्थमा कि आज हामी अलिकति हट्के, हामी अलि धार्मिक चिन्तन मनन गर्नेछौँ। यतिखेर काठमाडौँको पशुपति क्षेत्रमा परिसरमा कोटिहोम भइरहेको छ र त्यो कोटिहोममा प्रवचन दिन भारतबाट वृन्दावनबाट एकजना कथावाचिका आउनुभएको छ। एकदमै लोकप्रिय कथावाचिका। उहाँको कथा चाहिँ कसैले गराउनु छ भनेदेखि 1-2 वर्ष अगाडि नै बुक गर्नुपर्छ अरे, त्यति व्यस्त हुनुहुन्छ, त्यति लोकप्रिय हुनुहुन्छ उहाँ। त्यसो त उहाँ नेपाली मूलकी हुनुहुन्छ, नेपालकी चेली हुनुहुन्छ, नेपालको गौरव हुनुहुन्छ उहाँ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ देवी प्रतिभा।
यतिखेर पशुपति क्षेत्रमा कोटी होम चलिरहेको छ। उक्त कोटी होममा अनेकन विद्वान विदुषीहरूले कथा प्रवचन गरिरहेका छन्, जसमध्ये भारतको वृन्दावनबाट एक दर्जन जति सुरक्षाकर्मी सहित काठमाडौँ आएकी देवी प्रतिभाले पनि कथा वाचन गरिरहेकी छिन्।
हजुरले भगवानको भक्तलाई कोइना मारेर, धक्का दिएर, लडाएर अगाडि जानुभयो भने पनि भगवानले हजुरलाई हेर्नुहुन्न। भले हजुर सबसे सामने भगवानको ठ्याक्कै अगाडि जानुभएछ, तर पनि भगवानको नजर हजुरमाथि हुँदैन। किन? किनकि भगवानको भक्तलाई हजुरले धक्का दिएर जानुभयो।
प्रतिभाले कथा वाचन गरिरहँदा उनका सुरक्षाकर्मीहरू कोही व्यासपीठको पछि रहेर सुरक्षा दिइरहेका हुन्छन् त कोही मञ्चको तल दायाँ बायाँ अलर्ट पोजिसनमा बसेका हुन्छन्। यी सुरक्षाकर्मी मध्ये कति त भारत सरकारले उपलब्ध गराएको समेत भन्ने बुझिएको छ। आखिर देवी प्रतिभालाई यस्तो सुरक्षाको आवश्यकता किन पर्यो होला? कथा श्रवण गर्न आउने जो कोहीको मनमा यो जिज्ञासा हुने गर्छ। त्यसो त देवी प्रतिभाका अनेकन ज्ञानगुणका मेडिसिनल स्पिचहरू सामाजिक सञ्जालभरि भेटिन्छन्। यिनको आफ्नै देवी प्रतिभाजी नामको एउटा युट्युब च्यानल पनि छ। झन्डै 12 लाख भन्दा बढीले सब्सक्राइब गरेका छन् यिनको युट्युब च्यानललाई भने यिनको फेसबुक पेजमा पनि झन्डै 24 लाख जति यिनका फलोवर्स रहेका छन्। प्रतिभा भारतमा ज्यादा लोकप्रिय छिन्। भारतका हरेक प्रान्तमा यिनको कथा प्रवचन सम्पन्न भइसकेका छन् भने अहिले पनि सन् 2026 सालसम्मका लागि यिनको कार्यक्रम तय भइसकेको छ रे। त्यति व्यस्त छिन् रे प्रतिभा। भनिन्छ भारतका कथावाचिकाहरूमध्ये टप 3 मा पर्छिन् रे। जे होस्, यिनका कथा प्रवचनहरू प्राय हिन्दी भाषामै बढी हुने गरेका छन्। तर यी नेपालकी छोरी हुन्, चेली हुन्, अझ भनौँ यी नेपालकी गौरव हुन्। काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिका वडा नम्बर 10 मा आजभन्दा 23 वर्ष अघि जन्मिएकी देवी प्रतिभा पराजुली परिवारकी छोरी हुन्। 3 दिदी बहिनी र एक भाइ मध्येकी माइली छोरी हुन् प्रतिभा। यतिखेर पनि यिनको परिवार काठमाडौँको चावैलमा बस्ने गर्छन्। देवी प्रतिभाले भने आफ्नो ठेगाना भारतको वृन्दावनलाई बनाएकी छिन्। जे होस्, सानैदेखि भगवत प्रेम रहेकी प्रतिभा वृन्दावनबाट हजुरबुवाले ल्याएको भगवान श्री कृष्णको प्रतिमालाई सदैव आफ्नो साथमा राख्थिन् र त्यही कृष्णको मूर्तिलाई आफ्नो भाइ भन्दै खेल्थिन् रे। यिनका हजुरबुवा स्वर्गीय पण्डित भरतमणि पराजुली एक कर्मकाण्डी ब्राह्मण थिए। भागवत कथा सत्सङ्गहरूमा हिँडिरहन्थे। त्यसैले पारिवारिक वातावरण पनि धार्मिक नै थियो। सायद त्यसकै प्रभावले गर्दा होला नातिनीमा भागवत प्रेम जागेको। आफ्नो छोरीको यस्तो गतिविधि देखेर प्रतिभाका बुवाले एउटा संस्कृत विद्यालयमा लगेर भर्ना गरिदिएपछि भारतको वृन्दावन धामसम्म पुर्याए, जहाँ प्रतिभाले संस्कृत व्याकरणमा आचार्यसम्मको अध्ययन गरिन्। गीत सङ्गीत समेतको प्रशिक्षण लिएकी छन् यिनले। जे होस्, विद्यालयमा नै अध्ययन गरिरहँदा नै यिनको वाक्पटुताको त्यहाँका प्राचार्यहरूले खुबै प्रशंसा गर्ने गर्थे। यिनको वाणी यति सरल र सुमधुर छ कि सुन्ने जो कोही पनि मन्त्रमुग्ध भइहाल्छ। यिनका भजनहरूमा नाच्ने र झुम्नेहरू पनि कम हुँदैनन्। जे होस्, देवी प्रतिभाको एउटा राष्ट्र सेवा चेरिटेबल ट्रस्ट नामको एउटा संस्था पनि छ, जुन संस्थाले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। वृन्दावन धाममा सामूहिक विवाह र निशुल्क भोजनको पनि व्यवस्था गर्ने गरेको छ प्रतिभाको ट्रस्टले। र अर्को कुरा, नेपालबाट वृन्दावन घुम्न दर्शन गर्न जाने नेपालीहरूलाई आवास तथा भोजनको उचित व्यवस्थापन होस् भन्ने उद्देश्यसहित एउटा नेपाली भवन बनाउने प्रतिभाको अठोट रहेको छ र कर्मकाण्ड पढ्न चाहने विद्यार्थीहरूलाई पनि समुचित व्यवस्थापन गर्ने यिनको चाहना रहेको छ। जे होस्, आज हामी उनै प्रसिद्ध कथावाचिका देवी प्रतिभासँग उनको विगतदेखि वर्तमानसम्मका कुरा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, वाक्पटुताकी धनी देवी प्रतिभा उर्फ प्रतिभा पराजुलीलाई स्वागत गरौँ।
राधे राधे।
जय श्री राधे।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पहिलो मेरो प्रश्न त होइन, यो जिज्ञासा हो।
हजुर हजुर हजुर
तपाईँ एक धर्म प्रचारक हुनुहुन्छ, हिन्दू धर्मको कथावाचिका हुनुहुन्छ।
हजुर हजुर हजुर
अब वसुधैव कुटुम्बकमको सिद्धान्त लिएर सबलाई, विश्वलाई जोडिरहनु भएको छ, जोड्ने अभियानमा हुनुहुन्छ।
हजुर
तैपनि यतिका सुरक्षाकर्मीको घेरामा हिँड्नुहुन्छ तपाईँ, डर चाहिँ के को लाग्छ?
हजुर। त्यस्तो डर त केही पनि लाग्दैन, तर पनि अति धेरै भिड हुने भएकोले, जस्तो हजुरहरूले प्रोग्राम हेर्नुभएको होला, लाखौँ सङ्ख्यामा भक्तहरू आउनुहुन्छ र त्यही भिडमा सुरक्षाको लागि यो सुरक्षाकर्मीहरू बडीगार्ड लिएर हिँडिन्छ। खासै डर केहीको पनि छैन।
अनि यत्रो ठुलो सुरक्षाकर्मीहरूको खर्च कसले बेहोर्छ?
यसको खर्च कार्यक्रम जसले गराउनुहुन्छ आयोजक समितिले, हाम्रो राष्ट्र सेवा परिवारले, कुनै सरकारले पनि।
सरकारले पनि, सरकारी पनि सुरक्षाकर्मी हुनुहुन्छ अहिले यहाँ।
हजुर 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 हजुर
अब यहाँ त यतिखेर पशुपतिमा चलिरहेको कोटिहोममा कथावाचिकाका रूपमा आउनुभएको छ।
हजुर।
कति वर्ष पछाडि नेपाल आउनुभयो?
म वैसे पोहोर साल पनि आएको थिएँ यत्तिकै घरमा, तर कथा वाचनको लागि 7 सालपछि, 7 वर्षपछि।
7 सालपछि।
हजुर, नेपालको इतिहासमा प्रथमबार हाम्रो विजय कृष्णजी महाराज, विजय मूर्तिजी महाराज, उहाँले बोलाउनु भयो र उहाँको सत्सङ्कल्पमा यति विशाल आयोजन भइरहेको छ। मानव सेवा फाउन्डेसन र साथमा अन्य पनि संस्थाहरू जोडिएर यति सुन्दर कार्य गरिराख्नु भएको छ। यो कोटी होमको माध्यमले चाहिँ एउटा नेपालमा जनजनमा धर्म प्रचार भइरहेको छ, युवाहरू पनि धर्मको प्रति रुचि देखाइराख्नु भएको छ र कोटी होममा हजुरहरू सबैजना आउनुहोस्। यो श्रावण 1 देखि श्रावण 32 गतेसम्म चल्नेछ, जहाँ मेरो कथा चाहिँ 1 गतेदेखि 11 गतेसम्म चल्नेछ। हजुर जहाँबाट पनि आउनुहोस् र आनन्द लिनुहोस्। यो धार्मिक स्थलमा आएर, पशुपतिनाथमा आएर कथा श्रवण गर्नुहोस्, आनन्द लिनुहोस्।
भनेपछि आज 6 गते, 11 गतेसम्म तपाईँ काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई कसैले भेट्न चाह्यो भने सजिलै भेट्न सक्छन् उहाँ पशुपतिमा आएर?
सजिलै भेट्न सकिन्छ। म सबैसँग भेट्ने छु, म एकदमै सरल हो। कतिपय व्यक्तिले सोच्नुहुन्छ यति धेरै बडीगार्डहरू छन् कसरी भेट्ने, तर म चाहिँ देख्नमा अलि हार्ड भए पनि एकदमै सफ्ट व्यक्ति हो, सबैसँग भेट्छु, मिल्छ।
एउटा कथा गरे बापत शुल्क चाहिँ कति लिनुहुन्छ?
खास भन्नुपर्दा भागवत एउटा यस्तो ग्रन्थ हो जसको कुनै मोल छैन, अनमोल ग्रन्थ हो। यसको एउटा कुनै शुल्क, यसको पेमेन्ट यो फिक्सै छैन, अनमोल, कसैले पनि चुकाउनै सक्दैन, न मैले न हजुरले। जस्तो अब एउटा कथामा जाँदाखेरि हाम्रो टिम ठुलो छ, 50 जनाको लगभग टिम छ र उहाँहरूको खर्च त एउटा सामान्य हिसाबले सबैजनाले बुझ्ने नै कुरा हो, सबैको खर्च लाग्छ, किनकि यही प्रोग्रामको माध्यमबाट उहाँहरू परिवार छ, उहाँहरूको घर गृहस्थी छ, सबै पालन पोषण गर्न पर्यो, त त्यही एउटा माध्यम हो। सबैजना टिमको लागि खर्च त भइहाल्छ। तर खास गरेर मेरो के त भन्दा मेरो चाहिँ एउटा सेवाको भावले सबैजना जनजनमा धर्मको प्रचार होस् यस भावनाले सेवा गरिरहेको छु।
सेवा गर्नुभएको छ। ठिक छ, आफ्नो यति लिनुहुन्छ भन्ने नभनिदिनुहोस्, तर उहाँहरूको खर्च चाहिँ कति लाग्दो रहेछ?
नै
जस्तै एउटा टिम आयो तपाईँको, जस्तै भजन मण्डली होला, सुरक्षाकर्मीहरू होलान्, अरू तपाईँका सचिवालयका मान्छेहरू होलान्, होइन?
हजुर हजुर।
यिनीहरूको खर्च चाहिँ कति उठ्दो रहेछ एउटा कथामा?
एक्ज्याक्ट म के भन्नु, मेरो कार्यालयको राष्ट्र सेवा परिवारमा फोन गरेर, कार्यालयमा फोन गरेर यदि सोध्नुभयो भने एक्ज्याक्ट पनि हजुरलाई थाहा हुन्छ। हाम्रो युट्युब च्यानल देवी प्रतिभाको तल चाहिँ स्क्रिनमा नम्बर चलिराखेको हुन्छ, त्यसमा फोन गरेर सोद्धा सकिन्छ।
ए ठिक छ ल। अब तपाईँ नेपालकै छोरी, म त के भन्छु नि, नेपालको गौरव तपाईँ, किनकि नेपालमा जन्मिएकी एउटी छोरी, एउटी चेली आज भारतमा तहल्का मचाइरहनु भएको छ।
हजुर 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 हजुर
भारतभरि नै लगभग सबै प्रान्तहरू घुमिसक्नु भएको छ।
हजुर
कथा प्रवचनहरू मैले तपाईँको भिडियोमा हेरेँ युट्युबमा, अथाह भिड हुन्छ।
हजुर हजुर। हजुरले भन्नुभयो नेपालको छोरी, म अहिले पनि कथा वाचन गर्दा भारतको कुनै पनि प्रदेशमा गएर कुनै पनि राज्यमा कथा वाचन गर्दा सोधिहाल्नुहुन्छ हजुर कहाँको भन्दा, म सधैँ भन्छु कि म वृन्दावनमा बस्छु, तर मेरो असली घर चाहिँ, मेरो जन्मभूमि चाहिँ नेपाल हो। र पशुपतिको महिमा, नेपालको महिमा, हाम्रो नेपालको दिव्यता, सभ्यता, संस्कृतिलाई चाहिँ मैले हर जग्गा प्रचार गरेको हुन्छु र उहाँहरू पशुपति पनि दर्शन गर्न आउनुहुन्छ मबाट प्रेरणा लिएर।
ए तपाईँ त सानैमा भारत जानुभएको वृन्दावन, कति वर्षको उमेर थियो त्यतिखेर?
हजुर, 12-13 वर्षको।
12-13 वर्षको उमेरमा उहीँ शिक्षा दीक्षा उतै लिनुभयो।
हजुर हजुर
अहिलेका युवावर्गलाई चाहिँ पढाइ सोध्यो भनेदेखि कोही डक्टर भन्छन्, कोही इन्जिनियर बन्ने भन्छन्, र विशेष गरी अहिले आइटीमा धेरै मान्छेहरूको चाहिँ फोकस रहेको हामी पाउँछौँ।
हजुर हजुर। जी।
तपाईँ चाहिँ त्यस्तो बाल्यकालमा के हो त्यो वैराग्य हो कि चाहना हो कि के हो यो?
नै एउटा यस्तो हुँदो रहेछ, आफ्नो पूर्वजको पनि गुण आउँछ भन्छन् नि। जस्तै हाम्रो फ्यामिलीमा चाहिँ मेरो हजुरबाबा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सम्पूर्ण ज्ञान थियो पुराणहरूको, भागवत महापुराण गर्नुहुन्थ्यो, वेद व्याकरणको ज्ञान थियो। उहाँको दर्शन त मलाई भएन, तर पनि एउटा पूर्वजको छाप हुन्छ, संस्कार हुन्छ भने जस्तै त्यो सबैजनाले भन्नुहुन्छ ममा त्यो आयो रे। अनि मैले चाहिँ बच्चैदेखि नै बोल्न थालेपछि नै सबैले सोद्धा के बन्ने त भन्दा पण्डित बन्ने, यही वर्ड हुन्थ्यो मेरो, यही शब्द हुन्थ्यो। अनि सायद हजुरबाको नै आशीर्वाद, पितृको आशीर्वादले नै यो सोच आएको होला। कहिले पनि मैले डक्टर, इन्जिनियर यो फिल्डमा जान्छु भनेर सोच्दै सोचेन।
तपाईँ परिवारको माइली छोरी, तपाईँ 3 दिदीबहिनी एक भाइ।
हजुर।
नेपालीमा एउटा भनाइ छ क्या,
हजुर।
जेठो बाउतिर भइगयो कान्छो त आमातिर, बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर भन्ने।
वाह। मैले चाहिँ नोटिस गरेको के कुरा भन्दा त्यो बिचको सन्तान, माइलो सन्तान चाहिँ अलि नाम गर्ने चाहिँ त्यही हुँदो रहेछ। मैले सुने हजुर पनि माइलो हुनुहुन्छ। अनि मेरो हजुरबाबा पनि माइलो हुनुहुन्थ्यो, मेरो बाबा पनि माइलो, म पनि
ओहो, ए हजुरबुवा पनि माइलो, बुवा पनि माइलो, यहाँ पनि माइलो।
माइलो हुनुहुन्थ्यो। हजुर हजुर।
अलिकति यहाँको शिक्षाको बारेमा अलि हामीलाई भनिदिनुहोस् न, किनकि तपाईँको प्रारम्भिक शिक्षा चाहिँ नेपालमा भयो, त्यो पनि गाउँमा भयो, त्यसपछि तपाईँ सानै उमेरमा फेरि वृन्दावन जानुभयो।
हजुर।
अलिकति शिक्षाको बारेमा ब्रिफिङ गरिदिनुहोस् न।
हजुर। सुरुवातमा नर्सरी बनेपामा पढेको।
ए बनेपामा कुन स्कुल?
पञ्चकुमारी, त्यति मतलब एकदम याद त छैन, सायद पञ्चकुमारी।
पञ्चकुमारी।
अनि त्यसपछि हामी 1-2 वर्षको लागि चाहिँ गाउँ पनि बसेको, गाउँको, किनकि मम्मी बाबाले चाहिँ गाउँको पनि माहौल थाहा हुनुपर्छ, मान्छे चिन्नुपर्छ भनेर लैजानु भएको। अनि त्यहाँ चाहिँ मैले 1-2 क्लाससम्म पढेको नवप्रतिभामा।
नवप्रतिभामा।
हजुर, बोर्डिङमा पढेको।
ए
अनि त्यसपछि चाहिँ मैले बाबालाई जिद गरेँ, अब म जान्न भोलिदेखि स्कुल, म जाँदै जान्न, पढ्नै जान्न। एकदमै जिद्दी गरिसकेपछि पिताजी अलि टेन्सनमा आउनुभयो। अनि उहाँले चाहिँ खोजेर कहाँ लाँदा हुन्छ, कसरी पढाउने भनेर धेरै सङ्घर्ष गर्नुभयो। अनि अलिअलि संस्कृतको शिक्षा यतै बसेर पनि पढियो काठमाडौँमै। अनि अलि ठुलो भइसकेपछि चाहिँ वृन्दावन लिएर जानुभयो। मलाई मन पनि थियो त्यहाँ पढाइ हुन्छ रे, संस्कृत पढाउँछन् रे।
यो वृन्दावनको बारेमा पहिले सुन्नुभएको थियो? ए
कथाको माध्यमबाट पहिल्यैदेखि मतलब कोही कथावाचक आउनुभयो भने सुन्ने, टिभीहरूतिर सुन्ने। अनि हजुरबाको बारेमा चाहिँ एकदमै धेरै सुनेको, हजुरबा पुराण भन्नुहुन्थ्यो रे, हजुरआमा बताउनुहुन्थ्यो पुरा कहानीहरू। अनि मन एकदमै लाग्यो। अनि वृन्दावनको बारेमा पनि कथामै सुनेको, त्यहाँ जान पाए हुन्थ्यो कस्तो होला त्यो सोच्दा सोच्दै अनि पिताजीसँग जिद्द गरेर जिद्दीको उसमा लैजानु भयो, वृन्दावन पुगेँ।
अनि वृन्दावन पुग्नुभयो, त्यसपछि
त्यसपछि धेरै सङ्घर्षहरू भयो, कहिले कहाँ पढ्ने, केही समय अयोध्यामा पनि अध्ययन गरेँ, अनि त्यसपछि वृन्दावनमा पनि अध्ययन गरेँ। भट्किँदा भट्किँदै भनिन्छ नि, एउटा हिरा पनि चम्किनभन्दा पहिला त्यसलाई तरास्नुपर्छ, पत्थर पनि एउटा मूर्तिको आकार लिनुभन्दा पहिला चोट खानुपर्छ पत्थरले पनि। त्यस्तै गरी मेरो जीवनमा पनि धेरै सङ्घर्षहरू आए। त्यसपछि सङ्घर्षलाई झेल्दै झेल्दै सामना गर्दै आज यो स्थानसम्म।
यतिखेर तपाईँ संस्कृतमा आचार्य। यो जुन जब वृन्दावन जानुभयो, त्यो मैले सुनेको चाहिँ तपाईँको अध्ययन पनि एक वर्षको कोर्स 6 महिनामा पुरा गर्नुहुन्थ्यो अरे।
हजुर। पहिला बाबाले चाहिँ नि भागवत पढ्नको लागि त्यहाँ खोज्नुभयो कहाँ चाहिँ राम्रो होला, कसको विद्यालयमा राम्रो होला भनेर धेरै दिनसम्म 15 दिनसम्म बसेर बाबाले खोज्नुभयो। अनि त्यसपछि एउटा चाहिँ कन्याहरूलाई पढाउने विद्यालय रहेछ त्यहाँ, भागवत पढाउने। त्यहाँ गएर 1 सालको लागि मलाई एडमिसन गराएर बाबा आउनुभयो नेपाल।
ए
तर म चाहिँ 6 महिनामै पढेर अनि पहिलो कथा त्यही आश्रममा भनेको, जहाँ पढेको त्यहीँ विद्यालयमा नै अलि ठुलो भइसकेको थिएँ, 13-14 आश्रममै।
ए त्यतिखेर कति वर्षको? 10-11 वर्षको। ए पहिलो कथा त्यही जहाँ पढ्नुभयो त्यही तपाईँले गर्नुभयो,
त्योभन्दा पहिला प्रवचन त भनेको थिएँ, तर प्रोपर भागवत कथा चाहिँ त्यहीँ नै भनेको।
पहिले त्यहाँबाट सुरु गर्नुभयो।
6 महिनामा नै पढेर बाबाहरूलाई फोन गरेर हजुरहरू आउनु, मेरो कथा लगाइदिनु।
ए अनि यो कथा प्रवचन चलिरह्यो, अनि तपाईँ अध्ययन पनि सुचारू रह्यो।
हजुर, अध्ययन त्यसपछि भनिन्छ नि पढाइ कहिले पनि सकिँदैन, त्यो त एउटा बेसिक थियो।
6 महिनामा जुन मैले पढेँ, भागवतको एउटा ज्ञान भएको थियो। त्यसपछि अझै सिक्ने, अझै खोज्ने, अरू अरू ग्रन्थ पनि पढ्न मैले इच्छा राखेँ, अरू पनि पढेँ।
तपाईँ मूलतः जसरी भारतभरि कथा वाचन गर्नुहुन्छ, हिन्दीमा गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
नेपालीमा चाहिँ बोल्दा अलि अप्ठ्यारो लाग्छ,
अप्ठ्यारो नै, मलाई नेपाली आउँछ, पुरा शब्दहरू थाहा छ, किनकि मैले नेपालमा पनि पढेको हो, केही समय वाल्मीकि क्याम्पसमा पनि मैले पढेको, त्यही भएर शब्दहरू पुरै थाहा छ। तर कन्टिन्यू हिन्दीमा नै प्रवचन 7-8 वर्षदेखि हिन्दीमा नै बोलिरहेको भएर बोल्दाखेरि अलि अड्किने त्यस्तो हुन्छ।
तर एकदमै राम्रो बोलिरहनु भएको छ।
धन्यवाद।
अब तपाईँ देवी प्रतिभा पराजुलीकै छोरी तपाईँ, भनेपछि यहाँ गाउँमा रहँदाखेरि तपाईँको नाम चाहिँ प्रतिभा पराजुली, यतिखेर देवी प्रतिभाको नाममा विश्व प्रसिद्ध हुनुहुन्छ।
हजुर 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 हजुर।
यो देवी प्रतिभा बनिरहँदाखेरि, कथा वाचन गरिरहँदाखेरि चाहिँ यो जुन तपाईँको व्यक्तित्व छ कि अब यस्तै रहिरहन्छ कि योभन्दा अगाडि पनि बढेर सन्यास लिने या गृहस्थ जीवन आउने केही छ त्यस्तो?
नै, म चाहिँ एकदमै सिम्पल रहन चाहने व्यक्ति हुँ। जस्तो हजुरको घरमा पनि छोरी होला, जस्तो घरको छोरी हुन्छ नि, त्यस्तै प्रकारले सिम्पल कथा व्यास मञ्चमा बस्दाखेरि उपदेशकको रूपमा, नत्र अहिले साधारण, अहिले पनि देवी प्रतिभाको रूपमा हजुरको सामने म उपस्थित छु। तर अरू बेला यदि हजुर मेरो घरमा भेट्न आउनुभयो भने म हजुरको छोरी, अङ्कल, बाबा भनेर नै सम्बोधन गर्छु। मलाई चाहिँ सन्यासी, साधु सन्त म हो भनेर चिनाउन मन लाग्दैन, म हजुरको साधारण छोरी हो।
भविष्यमा के छ त अब? यही यसै गरी बसिरहने कि विवाह बन्धनमा पनि बाँधिने?
नै यस्तो हो, भविष्यलाई कसैले पनि देख्न सक्दैन र गृहस्थ धर्म भगवानले पनि स्वीकार गर्नुभएको धर्म, गृहस्थ यस्तो आश्रम जुन आश्रममा प्रवेश गरेर भगवत प्राप्ति गर्न सकिन्छ। भगवानलाई पाउनको लागि काहीँ पनि लेखिएको छैन कि साधु सन्त नै बन्नुपर्छ, वनमा गएर भगवानलाई खोज्नुपर्छ। भगवान प्राप्त घरमा बसेर पनि, गृहस्थमा बसेर पनि गर्न सकिन्छ। त्यही भएर मलाई गृहस्थ आश्रमबाट केही दिक्कत छैन, परेसानी छैन। म त भन्छु कि सबैभन्दा बेस्ट आश्रम भनेको गृहस्थ आश्रम।
केही सोच्नु भएको छ त?
भोलिको प्लान आज गरेर चल्दैन, किनकि कोरोना काल, कोभिड समय आउनुभन्दा पहिला कसैले सोचेको थिएन कि हामी 2-3 वर्ष घरमै बस्छौँ, केही पनि काम गर्दैनौँ, कसले सोचेको थियो? धेरै ठुल्ठुलो प्लानिङ बनाइएको थियो होला। मेरो पनि 25-26 वटा कथा पहिल्यैबाट बुक भएको थियो, तर त्यो बेला घर बस्नु पर्यो। त्यही भएर अगाडि के हुन्छ, भोलि के होला भनेर सोच्नै म चाहिँ त्योमा बिलिभ गर्दिनँ। आज जे छ ठिक छ, भोलि जे होला स्वीकार होला।
स्वीकार नै। अब धेरै कुराहरू छन् र धेरै सेगमेन्टहरू पनि छन् हाम्रा, सेगमेन्टमा हामी कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर हस् हजुर
त्योभन्दा पहिला अब म एक एकवटा शब्द भन्छु, त्यसमा यहाँले चाहिँ आफूलाई मनमा लागेको त्यसको व्याख्या भनौँ न, छोटकरीमा गरिदिनु होला।
हजुर।
सबैभन्दा सुरुमा धर्म,
धर्म भनेको सत्य, दया, दान, पवित्रता। धर्म एउटा जिउने कला हो। धर्म जुन धारण गर्न योग्यलाई धर्म भनिन्छ र मानव जीवनको सबैभन्दा ठुलो धर्म भनेको दया र सत्यता। यदि हजुरको भित्र अरूको प्रति छलकपट भावना छ भने हजुरभन्दा नास्तिक, अधार्मिक अरू कोही पनि हुँदैन। धर्म भनेको सत्य, दया, पवित्रता, सेवा नै धर्म।
पवित्रता, योग,
योग भनेको एउटा जीवनलाई म्यानेज गर्ने कला हो, स्थिर गर्ने कला हो। योगको माध्यमबाट हामी भगवानसँग पनि जोडिन सक्छौँ। योग एउटा अभ्यास हो जुन अभ्यासले हामी परमात्मालाई फिल अनुभव गर्न सक्छौँ।
प्रेम,
प्रेम अव्याख्या, अवर्णनीय, निस्वार्थ भावना, निष्कपटता, निश्चलता, प्रेम पवित्रता। प्रेमको व्याख्या गरेर गर्नै सकिँदैन, किनकि प्रेम भन्दा ठुलो पवित्रता अरू कुनै शब्द नै छैन। प्रेम कृष्ण हो।
विवाह,
विवाह एउटा यस्तो बन्धन जुन आश्रममा प्रवेश गरेर विवाह संस्कारलाई स्वीकार गरेर हामी जस्तो भनिन्छ नि, विवाह जोडी नै यज्ञमा बस्न सकिन्छ। दुईजना विवाह पश्चात यदि हजुर कुनै यज्ञ गर्नुहुन्छ भने जोडीले नै गर्ने कार्य हो। र धार्मिक यात्रा गर्नुहुन्छ, तीर्थस्थलमा पनि हजुर जानुहुन्छ भने जोडीमा नै जानु भन्छन् नि। विवाह एउटा यस्तो पथ हो, मार्ग हो, जुन पथमा चलेर हामी भगवत प्राप्ति गर्न सक्छौँ। विवाह एउटा साथ हो।
साथ, डिभोर्स,
विवाह। डिभोर्स चाहिँ गर्न नहुने चिज हो। तर आजको समाजमा धेरैवटा कतिपय काण्ड यस्तो आउँछ, विवाह हुन्छ फेरि कुरा मिलेन भनेर 2-4 वर्षमै डिभोर्स हुन्छ। म चाहिँ के भन्छु भन्दा डिभोर्स गर्नुभन्दा पहिला, विवाह हुनुभन्दा पहिला नै एक दुस्रालाई चिन्नुहोस्, जान्नुहोस्, आदत बानी स्वभाव बुझेर मात्र विवाह गर्नुहोस्। विवाह गरिसकेपछि हाम्रो शास्त्रमा डिभोर्स गर्ने नियम त छैन, तर आज यो चलिरहेको छ, तर यो चाहिँ हुन हुँदैन।
आत्महत्या,
आत्महत्या महापाप, किनकि मनुष्य जीवन बार बार सबैलाई मिल्दैन र एक बार मिलेको यो मनुष्य जीवनलाई राम्रोसँग जिउनुहोस्। किनकि अहिले जुन उमेरमा हामी छौँ नि, 4 सालपछि नहोला, अहिले हामी जुन जीवनलाई जिउन पाइरहेका छौँ भविष्यमा नपाउला। त्यही भएर हजुरसँग आफ्नो जीवन छ, आफ्नो शरीर छ, यो एउटा अनमोल रत्न समान हो। जति हुन्छ इन्जोय गर्नु, खुसी रहनु, अरूलाई खुसियाँ बाँड्नु र आत्महत्या चाहिँ महापाप।
अब यस्तो भन्छन् क्या, धेरै परिश्रम गरे पनि मेहनत गरे पनि जुन जुन लक्ष्य प्राप्ति नभएपछि मान्छेले हार खान्छ क्या जीवनबाट, अनि आत्महत्या गर्न लाग्छन्।
हजुर हजुर,
कतिपय प्रेमका मामलामा आत्महत्या गर्न लाग्छन्, कतिपय घरको झैझगडाका कारण आत्महत्या गर्न लाग्छन्।
हाँ हाँ हाँ
के सन्देश छ त त्यस्तालाई?
हजुर। नै, म चाहिँ यही भन्न चाहन्छु, यदि हजुरले कोहीसँग प्रेम गर्नुभयो र प्रेम गरेको मान्छेसँग विवाह भएन भने पनि हुनसक्छ जुन कुरा आज हजुरले जुन चिजलाई एकदमै राम्रो सोच्नु भएको छ, भोलिको लागि त्यो गलत पनि साबित हुन सक्ला। त्यही भएर अहिले हजुरको ब्रेकअप भयो, प्रेम विवाह भएन, या फेरि हजुर आफ्नो जीवनमा अगाडि बढ्नको लागि मेहनत गर्नुभएको छ, बार बार फेलियरको सामना गर्न परिरहेको छ, तर पनि आफूले आफ्नो दिल सानो गर्न हुँदैन, उदार भावले चल्नुहोस्। आज भएन केही छैन, भोलि होला। पत्थरमा जब चोट लाग्छ नि तब मात्र त्यो पत्थर भगवान बनेर मन्दिरमा पुजिन्छ। त्यही कारण सङ्कट आए पनि धैर्य धारण गर्नुहोस्, भोलि अवश्य नै राम्रो होला। आज नराम्रो हुनुको कारण नै भोलि केही त राम्रो होला नि भनेर आफ्नो मनलाई बुझाउनुहोस्, आत्महत्याको मार्गमा नजानुहोस्।
सम्पत्ति के रहेछ त?
सम्पत्ति एकदमै जरुरी जिन्दगी जिउनको लागि। जस्तो भनिन्छ नि कथा वाचन गर्दाखेरि यो माया मोह संसार धन सम्पत्ति केही नै होइन, धन सम्पत्ति केही पनि होइन पनि म भन्दिनँ। मेरो कथामा हजुर सुन्न सक्नुहुन्छ, धन जरुरी छ। यदि धन छैन भने हामीले छोराछोरीलाई कसरी पढाउने? कतिपय व्यक्तिहरू किरायको घरमा बस्नुहुन्छ, भाडा कसरी तिर्ने? आज त काठमाडौँमा कति महँगाई छ नि, हर चिजमा हजुर घरबाट बाहिर निक्लिने बित्तिकै पैसा चाहिन्छ। पैसा जरुरी हो, धन जिन्दगी जिउनको लागि सम्पत्ति जरुरी छ, तर सम्पत्ति नै जिन्दगी होइन।
गीत सङ्गीत
गीत सङ्गीत एकदमै चाहिने कुरा हो। सङ्गीत एउटा यस्तो कला, भन्नुपर्दा सङ्गीत एउटा मनलाई शान्त गर्ने एउटा माध्यम पनि हो। यदि हजुर बाहिरको माहौलबाट अत्यन्त परेशान हुनुहुन्छ भने आफ्नो कोठामा आफ्नो रुममा गएर सङ्गीत सुनेर आँखा बन्द गरेर आनन्द लिनुभयो भने कति आनन्द आउँछ नि। हजुरको मनमा भरिएको पीडालाई मेटाउने एउटा साधन सङ्गीत।
साधन। वाह, हामीले यहाँको भिडियोहरू हेर्दाखेरि कथा वाचनको क्रममा भजन पनि गाउनुहुन्छ यहाँ।
हजुर हजुर
अब आज धेरै दर्शकले हेर्दै हुनुहुन्छ, एउटा कुनै मिठो सुमधुर भजन गाइदिनुहोस्, त्यसपछि फेरि म कन्टिन्यू गर्छु।
हजुर। अच्छा, हिजो मात्र मैले कथामा पनि गाएको थिएँ, एउटा दो लाइन मात्र। कुन बाटो गोकुल जाने हो, बताइदेऊ न राधा पियारी, कुन बाटो गोकुल जाने हो, बताइदेऊ न श्यामा पियारी। बस, धन्यवाद।
वाह। यसै गरी चलचित्र
चलचित्र सबैजनाले हेर्नुहुन्छ, तर चलचित्र एउटा यस्तो माध्यम हो, हामीले केही समयको लागि पनि आफ्नो दुःख भुलेर एउटा रमाइलो गर्ने साधन।
तपाईँले हेर्नु भएको छ? पछिल्लो पटक कुन हेर्नुभयो?
बिल्कुल। पछिल्लो पटक त मैले धेरै पहिला हेरेको थिएँ, 2-3 वर्ष पहिला होला सायद, 2 साल पहिला एउटा उचाइ मुभी हाम्रो नेपालमा सुट भएको थियो, अमिताभ बच्चन र परिणीति चोपडाको उचाइ मुभी।
नाम हो नेपाली
नेपाली
कुनै सम्झना?
मैले एउटा हेरेको थिएँ प्रेम गीत, तर धेरै पुरानोवाला।
प्रेम गीत। ए, प्रेम गीत त पछि हिन्दीमा पनि बनेको छ एउटा, हिन्दीमा बनेर भारतभरि पनि लागेको छ।
हाँ जी, नै एकदमै प्रचार भएको थियो,
हो, चिन्नुहुन्छ हाम्रा कलाकारहरूलाई?
चिन्ने कोसिस गर्छु।
नेपालका केही कलाकारहरू एकछिनमा म तस्बिर पनि देखाउँछु, तपाईँले चिनेका कुनै तीनजना कलाकारको नाम भन्नुहोस् त।
हजुर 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 हजुर। रेखा थापा, झरना थापा अनि राजेश हमाल।
रेखा थापा, राजेश हमाल चिन्नुहुन्छ?
हाँ, चिन्छु।
अहिले फोटो देखाउँदाखेरि उता इन्डियाको चाहिँ सबै चिन्नुहुन्छ?
इन्डियाको प्राय।
प्रायः सबै चिन्नुहुन्छ।
हजुर।
राजनीति चाहिँ के रहेछ त?
राजनीति एउटा समाजलाई मार्गदर्शन गराउने, समाज चलाउने एउटा केन्द्र राजनीति हो। राजनीतिको बारेमा त्यति धेरै मलाई थाहा छैन।
अहिले नेपालको राजनीति या भारतको राजनीति सरसर्ती हेर्दाखेरि बुझ्दाखेरि, किनकि तपाईँ सामाजिक सञ्जालमा पनि अभ्यस्त हुनुहुन्छ होइन, धेरै कुरा यहाँलाई ज्ञान छ, के पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ?
हजुर हजुर। नै राम्रो व्यवस्था गराउने एउटा साधन माध्यम राजनीति हो। राजनीतिले सडक व्यवस्था राम्रो गराउँछ, राजनीतिले प्रदेशलाई चलाउँछ, सबैतिर एउटा राम्रो सेवा गर्ने भनेकै राजनीति हो।
त्यो त हो, त्यो त शाब्दिक अर्थमा शब्दार्थ यही होला, तर के त्यस्तै भइरहेको छ अहिले?
हजुर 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 हजुर। नेपालको र भारतको कम्पेयर गर्दाखेरि हल्का फरक होला।
के छ नेपालको चाहिँ कस्तो बुझ्नु भएको छ?
नै नेपालको चाहिँ अहिले म यो बुटोल भैरवाको रोडबाट 2-3 चोटि सफर गरेँ, बाटो सडक व्यवस्था अलिक कमजोर देखियो।
चिन्नुहुन्छ हाम्रा नेताहरूलाई?
खासै त्यति राजनीतिमा यति धेरै इन्ट्रेस्ट नभएको हुनाले त्यति चिन्दिनँ होला, तर पनि कोसिस गर्छु।
कुनै तीनजना ठुला नेताहरूको नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
नेपालको अहिले चाहिँ बालेन शाह,
नेपालको बालेन शाह, बालेन्द्र शाह,
बालेन्द्र, अच्छा बालेन्द्र शाह अनि केपी शर्मा ओली।
ओली के हुनुहुन्छ अहिले उहाँ?
अहिले उहाँ सायद 2-3 दिन पहिला नै प्रधानमन्त्री पोस्टमा आउनुभयो, केही दिन अगाडि।
केही दिन अघि प्रधानमन्त्री हुनुभएको। बालेन्द्र शाहजी के हुनुहुन्छ?
हाम्रो काठमाडौँको मेयर।
मेयर हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि अरू
अरू खासै
अरूलाई चिन्नुहुन्न? ठिक छ।
रामचन्द्र पौडेल राष्ट्रपति।
रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ।
हजुर।
सामाजिक सञ्जाललाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
सामाजिक सञ्जाल आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो कुरालाई सबैसम्म पुर्याउने एउटा विशेष माध्यम।
त्यसको अहिले सदुपयोग भएको देख्नुहुन्छ कि दुरुपयोग भएको लाग्छ?
कई हदसम्म सदुपयोग पनि भएको छ र कतिपय व्यक्तिले दुरुपयोग पनि गर्नुभएको छ। भनिन्छ नि, एउटा नाइफ यदि डाक्टरको हातमा छ भने उहाँले मान्छेको ज्यान बचाउनुहुन्छ र त्यही चाकु चाहिँ चोरको हातमा पर्यो भने त्यसले ज्यान पनि लिन सक्छ। त्यही भएर सामाजिक सञ्जाल भनेको सोसल मिडिया एक माध्यम राम्रो ज्ञान सन्देश पनि दिइरहेको छ र त्यही सोसल मिडियालाई कतिपयले दुरुपयोग गरेर आफ्नो जिन्दगी बर्बाद पनि गरिराख्नु भएको छ।
अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ।
बिल्कुल।
हाम्रो पहिलो सेगमेन्ट छ, हुन त तपाईँले चिन्नुभएको होला, अब अघि पनि धेरै नाम लिइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
चिन्नुभयो भने ठिकै छ, चिन्नुभयो, चिन्नु भएन भने म त यहाँलाई चिनाउँछु।
नै म चाहिँ चिन्नुपर्छ भन्नेमा छु, किनकि सबैवटा फिल्डको मान्छेहरूले, व्यक्तिहरूले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यदि कथावाचकहरूलाई हजुरहरूले चिन्नुहुन्छ भने हाम्रो पनि धर्म हो अरू फिल्डकोलाई पनि सपोर्ट गर्ने, चिन्ने, हेर्ने, हैन?
एकदमै सही कुरा, सही कुरा। सुरु गरौँ।
हस्। महानायक राजेश हमालजी एकदमै सुपरहिट मुभीहरू उहाँले पूर्व समयमा दिनुभयो, जनताहरूलाई एकदमै मनोरञ्जन गराउनु भयो।
राजेश हमाल,
महानायक
तपाईँले हेर्नु भएको छैन उहाँको फिल्म?
पुरानो समयमा सायद यादमा छैन।
हेर्नुभयो? भेटघाट भएको छ उहाँसँग?
छैन।
छैन।
करिश्मा मानन्दर,
मानन्द चिन्नु तर
नै चिने, तर मुभीहरू याद छैन।
मुभीहरू याद छैन।
एकदमै नाम चलेको दिदी हो उहाँ, चिनेन।
उहाँ चाहिँ नेता हो,
अच्छा अच्छा, सरी।
चिन्नु भएन।
नै नाम
गगन थापा,
गगन थापा एकदमै सुनेको नाम हो, तर चेहरा याद थिएन मलाई।
ए उहाँ नै हो गगन थापा, मैले चिनाएँ अब।
हजुर, हा हा हा, नाम सुनेको। रवि लामिछानेजी,
ओ
सिधा कुरा जनतासँग उहाँको सो मैले हेर्ने गर्थेँ अनि अहिले चाहिँ राजनीतिमा पनि संलग्न हुनुहुन्छ।
अहिले त दुई दुईचोटिसम्म गृहमन्त्री भइसक्नुभयो, उपप्रधान तथा गृहमन्त्री भर्खरै।
हजुर, क्या बात। हजुर, एकदमै कुशल व्यक्तित्व।
के देख्नुहुन्छ उहाँको भविष्य?
भविष्यको त मैले आफ्नै देखेको छैन, उहाँको के भन्नु। बालेन्द्र शाह काठमाडौँको मेयर, एकदमै राम्रो योजना, राम्रो कार्यहरू उहाँले गरिराख्नु भएको छ।
बालेन्द्र शाह मेयर।
उहाँको धेरै प्रशंसा मैले सुन्दै आइरहेको छु। अझै प्रगति गर्नु, अझै काठमाडौँलाई झन् धेरै सुन्दर बनाउनु। केपी शर्मा ओलीजी, केपी बा भन्छौँ सबैले। प्रधानमन्त्री, एकदमै कुशल प्रधानमन्त्री, देशलाई एउटा राम्रो बनाउने सोच हुनुभएको प्रधानमन्त्री।
केही सन्देश उहाँलाई?
त्यस्तो केही सन्देश छैन। आफ्ना छोराछोरी नेपाली जनतालाई एकदमै माया गरेर झन् राम्रो बनाउने कोसिस गर्नुहोस्। शुभकामना।
अघि तपाईँले नाम लिइसक्नु भएको छ उहाँको।
राष्ट्रपति रामचन्द्र पौडेलजी, उहाँको जीवनी, उहाँको कहानी त्यति थाहा छैन, तर अहिलेको राष्ट्रपति हुनुहुन्छ।
हो, पौडेल हो।
धेरै राम्रो काम गर्नुहोस्, शुभकामना।
उहाँहरू नेपालका दुई जगतगुरु चतरा धाममा बस्नुहुन्छ। चतरा धाममा सँगसँगै नजिक नजिक उहाँहरूको आश्रम पनि छ। भर्खरै कुम्भ मेलामा उहाँहरूको धेरै प्रचार पनि भएको थियो।
अच्छा, यहाँ चाहिँ मैले चिनेन, उता उहाँको चाहिँ सिद्ध बाबा नाम हो, सिद्ध बाबा।
सिद्ध बाबा,
अच्छा, मतलब उहाँको बारेमा त्यति थाहा छैन।
ए उहाँले अस्ति चतरा धाममा हाम्रो बागेश्वर बाबा, बागेश्वर धामको धीरेन्द्रजीलाई बोलाएर कथा उहाँले गराउनु भएको थियो।
अच्छा अच्छा, हजुर हजुर। अच्छा, जगतगुरु हुनुहुन्छ उहाँ।
जगतगुरु हुनुहुन्छ, उहाँ पनि जगतगुरु,
अच्छा, उहाँको शुभ नाम?
बालसन्त, जगतगुरु बालसन्त भन्छौँ।
अच्छा अच्छा, प्रणाम छ, चिनेन। सिद्ध बाबालाई चाहिँ चिने मैले।
चिन्नुभयो?
कथावाचक
पक्कै हो। नाम
यहाँ अहिले कोटी होम हुँदैछ नि, उहाँ पनि पोखरेल, दिनबन्धु पोखरेलजी, एकदमै राम्रो कथावाचक, हाम्रो नेपालको पहिला एकदमै रुचाउने नारायण पोखरेलको सुपुत्र हुनुहुन्छ।
दिनबन्धु पोखरेल सुपुत्र हुनुहुन्छ।
हजुर। ईश्वर कृष्णजी कथावाचक, अहिलेको समयमा नेपालमा एकदमै राम्रो धर्मको प्रचार गर्दै गर्दै हुनुहुन्छ उहाँले।
टेलिभिजन पनि खोल्नु भएको छ, दीप टेलिभिजन।
अच्छा अच्छा, एकदम शुभकामना, अझै धेरै हाम्रो सनातन संस्कृतिको प्रचार गर्नुहोस्। एकदमै राम्रो छ उहाँको, एकदमै मिठो आवाज उहाँको। चिन्न चाहिँ चिनेन, हेर्दाखेरि
योगी हो, योगी विकासानन्द, मनोक्रान्ति भन्ने उहाँको अभियान छ।
योगी हुनुहुन्छ जस्तो लाग्यो स्वरूपले। अच्छा, ए ए,
यतिखेर उहाँको चाहिँ आश्रम पोखरामा छ।
अच्छा अच्छा, प्रणाम छ। कुबेर सुवेदीजी
सुवेदी चिन्नुहुँदो रहेछ, कथावाचक
कथावाचक हुनुहुन्छ, एकदमै राम्रो भागवतम हजुरले वाचन गर्नुहुन्छ। हल्का अलिअलि क्लिपहरू मैले सुनेको हुन्छु फेसबुकमा। अनमोल केसी, अनमोल केसी हिरो,
चिन्नुहुँदो रहेछ त, हिरो। उहाँको बुवाको नाम थाहा छ? भुवन केसी।
भुवन केसी।
थाहा रहेछ।
हजुर हजुर।
फिल्म चाहिँ हेर्नु भएको छैन।
फिल्म अहिलेसम्म छैन।
उहाँ चाहिँ तपाईँकै वृन्दावन मथुरावासी, यतिखेर थापा
विपना थापा, पहिला उहाँको एकदमै चल्थ्यो नेपालमा, पूर्वकालको हिरोइन, चलेको हिरोइन।
हो, एकदमै चलेको हिरोइन।
हजुर हजुर।
यतिखेर पनि उहाँ धेरै वर्षपछि, कति 10-12 वर्ष पछाडि फिल्म खेल्नु भएको छ, ह्रस्व दीर्घ भन्ने, जुन चाहिँ दसैँको अगाडि रिलिज हुँदैछ।
अच्छा अच्छा, एकदमै शुभकामना हजुरलाई, फिल्म एकदम चलोस्, म पनि हेर्नेछु। कौन सा?
ह्रस्व दीर्घ
अच्छा अच्छा, म पनि हेर्छु।
चिन्नु भएन।
कथावाचक हुनुहुन्छ स्वरूपले, सानै उमेर छ।
मैले सुनेको चाहिँ भारतमा सबैभन्दा कान्छी कथावाचिका
अच्छा अच्छा, सायद त्यति नाम सुन्नमा नआएको भएर होला।
बाल विदुषी अनुराधा पाण्डे।
अच्छा, उत्तम भविष्यको शुभकामना उहाँलाई।
यो सेगमेन्टमा लगभग लगभग सबै चिन्नुभयो, एक दुईजना मैले चिनाएँ।
हजुर।
अब हाम्रो अर्को सेगमेन्ट छ, जुन तस्बिरहरू देखाउँछु सबैलाई चिन्नुहुन्छ र तपाईँको सजिलोको लागि मैले धेरै जसो तस्बिरहरू उतै भारतकै धेरै व्यक्तित्वहरूको मैले राखेको छु र उहाँहरूको बारेमा तपाईँलाई मनमा लागेका कुराहरू व्याख्या गर्न सक्नुहुन्छ।
हजुर हजुर। अच्छा, हजुर हजुर हजुर।
उहाँलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
बागेश्वर धाम सरकार धीरेन्द्र कृष्णजी महाराज, उहाँले चाहिँ अहिलेको समयमा धर्मको प्रचार विशेष गरेर हिन्दू राष्ट्रको लागि कार्य गर्दै हुनुहुन्छ। सनातन संस्कृतिको एकदमै धेरै प्रचार गर्नुभएको छ र उहाँको कथामा चाहिँ अति धेरै भिड हुने भएकाले हाम्रो सनातन संस्कृतिको प्रचार झन् छिटो भइरहेको छ। उहाँ चाहिँ एउटा धर्म प्रचारक गुरु हुनुहुन्छ।
भेटघाट भएको छ?
अहिलेसम्म छैन, छैन।
छैन।
जया किशोरीजी, उहाँको कथाहरू एकदमै राम्रो छ, मिठो स्वर छ, भजन पनि गाउनुहुन्छ उहाँले। अहिलेको समयमा चाहिँ उहाँले युवाहरूलाई खास गरेर मोटिभेट गर्नुहुन्छ। उहाँको स्पिचहरू एकदमै सटिक र सुन्दर हुन्छ। जया किशोरीजी कथावाचिका।
कथावाचिका। सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ उहाँ र अघि जुन तस्बिर देखाएँ मैले धीरेन्द्र कृष्ण शास्त्रीजीको, उहाँ दुईजनाको विवाहलाई लिएर चाहिँ धेरै समाचारहरू आइरहेका छन्, तपाईँलाई के थाहा छ?
हजुर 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 हजुर। नै यो त युट्युबरहरूले आफ्नो भ्युजको लागि पनि भनिरहेका हुन्छन्, तर मैले सुन्नमा पाएको चाहिँ उहाँहरूको भेट अहिलेसम्म भएको छैन। यो केवल अफवाह हो, अफवाह।
अफवाह हो।
मनोज तिवारीजी हाम्रो दिल्लीको सांसदजी, एकदमै सरल व्यक्तित्वको धनी, भाजपामा हुनुहुन्छ उहाँ र एकदमै हजुर भाजपाको सांसद हुनुहुन्छ अहिले दिल्लीमा।
भाजपाको सांसद हुनुहुन्छ होइन?
उहाँको घरमा पनि गएँ, एकदमै राम्रो स्वागत सत्कार उहाँले गर्नुभयो। पुरा परिवार नै धर्मसँग जोडिनु भएको र एउटा भोजपुरी सुपरस्टार पनि हुनुहुन्छ, भजन गायक पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, भोजपुरी गीतहरू धेरै राम्रो गाउनुभएको छ उहाँ। एकदमै कुशल व्यक्तित्वको धनी, सरल स्वभावको धनी।
चलचित्रमा त उहाँ सुपरस्टार हुनुभयो भोजपुरी चलचित्रको। राजनीतिमा केही देख्नुहुन्छ?
राजनीतिमा अहिलेको समयमा त सांसद हुनुहुन्छ, तर मैले चाहिँ विशेष गरेर उहाँलाई पनि शुभकामना दिएको थिएँ, अझै माथिको पदमा म हजुरलाई देख्न चाहन्छु। दुईचोटि भागवत भयो दिल्लीमा।
दिल्लीमा उहाँको घरमा।
हजुर नै उहाँले गराउनु भएको, उहाँको नेतृत्वमा।
समस्यामा एक लाइनमा भन्नु पऱ्यो भने मलाई कसरी भन्नुहुन्छ?
म त मनोज बडे भैयाको रूपमा हेर्छु, आफ्नो दाईको रूपमा हेर्छु र सरल व्यक्तिको धनी, व्यक्तित्वको धनी, धार्मिक व्यक्ति, एकदमै सरल। अहिलेको समयमा नेपालमा एकदमै चर्चित दिदी राधिका दासीजी भागवतको माध्यमबाट सबैजनालाई सुन्दर सन्देश दिइराख्नु भएको छ। एकदमै कुशल कथावाचिका।
उहाँसँग त भेटघाट भइसकेको छ क्या?
हजुर हजुर। बाबा रामदेवजी पतञ्जलि योगपीठ, उहाँले आजको समयमा धेरैजनाको जीवनलाई बदलिसक्नु भएको छ योगको माध्यमबाट। कतिपय व्यक्तिहरू रोगी पनि उहाँको हरिद्वारमा योगपीठमा जान्छन् र योगा गरेर पुनर्जीवन प्राप्त गरेका छन्। पुरा देशको सेवकको रूपमा हेर्छु म बाबा रामदेवजी।
तपाईँ चाहिँ योग गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ।
हजुर
भेटघाट भएको छ उहाँसँग?
नै अहिलेसम्म छैन।
अहिलेसम्म छैन।
बालकृष्णजी उहाँ हाम्रो नेपालकै हुनुहुन्छ। नेपालमा जन्म लिएर पनि उहाँले भारतमा बसेका समस्त 140 करोड जनसङ्ख्याको दिलमा राज गर्न सफल, आयुर्वेदको माध्यमबाट सबैको चिकित्सा गरिराख्नु भएको छ। नेपालको गौरव।
नेपालको गौरव तपाईँ जस्तै।
उत्तर प्रदेशको सीएम मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथजी। उहाँको कारणले अहिले उत्तर प्रदेशको रूप स्वरूप अत्यन्त सुन्दर भएको छ, किनकि मेरो निवास पनि उत्तर प्रदेशमै, मथुरा वृन्दावन। हामीलाई एकदमै मनपर्ने सीएम हुनुहुन्छ।
तर यतिखेर त उहाँको चाहिँ रापताप अलिक घटे जस्तो बुझिएको छ, किनकि गत निर्वाचनमा हामीले देख्यौँ कि उत्तर प्रदेशमा त धेरै ठाउँमा पराजय भोग्नु पर्यो बीजेपीले।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
तर पनि उहाँको व्यक्तित्व, पर्सनालिटी यति राम्रो छ कि हामीहरूको नजरमा उहाँको केही पनि घटेको छैन, पराक्रम घटेको छैन, जस्तो थियो त्यस्तै नै छ।
के
सत्य सनातन धर्मको जागृतिमा विशेष उहाँको योग रहेको छ।
उहाँसँग त भेटघाट भइसक्यो होला।
सायद एक दुईचोटि प्रोग्रामको माध्यमबाट। राधिकाजी र अनन्तजी अम्बानी,
अहिले त उहाँको विवाहको चर्चा सामाजिक सञ्जालभरि छ।
हजुर हजुर, एउटा अम्बानी फ्यामिली चाहिँ यति धनी भए तापनि जमिनमा जोडिएर चल्ने, सबैलाई लिएर साधु सन्तको सम्मान गर्न जान्ने धार्मिक परिवार र अनन्तजी राधिकाजीलाई विवाहको धेरै धेरै शुभकामना। एकदमै धार्मिक प्रवृत्तिको हुनुहुन्छ उहाँहरू।
त्यो त भारतका लगभग सबै ठुल्ठुला साधु सन्तहरू चाहिँ उहाँको विवाहमा पुग्नु भएको थियो, आशीर्वाद दिनुभयो।
हजुर हजुर, जानुभयो। विवाहमा साधु सन्तको आशीर्वाद भनेको मेन हो र साधु सन्तलाई नै विशेष महत्त्व उहाँले दिनुभएको छ।
मैले त सुनेको धीरेन्द्र शास्त्री चाहिँ अस्ट्रेलियामा कथा गर्नुभएको थियो अरे, अनि उहाँले विवाहमा बोलाउँदाखेरि म त अस्ट्रेलियामा छु भन्दाखेरि उहाँले सिधै चार्टर विमान पठाएर उहाँलाई लिएर आएर त्यही दिन आशीर्वाद दिने बित्तिकै एक घन्टा राखेर फेरि अस्ट्रेलिया पुर्याइदिनु भएको अरे।
हजुर हजुर हजुर, अच्छा, हजुर हजुर हजुर।
सन्तप्रतिको सम्मान।
अब भन्नेले के भन्छन् भने यो यत्रो पैसा जुन खर्च भयो त्यो त अरू गरिब दुखीहरूको सेवामा लगाइदिएको भए त धेरै घरहरू बन्थ्यो होला, धेरै परिवारहरू बन्थ्यो होला,
हजुर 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 हजुर। नै यो मान्छेको आफ्नो आफ्नो विचारधारा हो, कसैको सोचलाई हामीले बदल्न सक्दैनौँ। मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो उहाँहरूको प्रारब्ध हुनसक्छ, पूर्व जन्ममा केही यस्तो कार्य गर्नुभएको थियो होला र यो जन्ममा उहाँहरूले एकदमै राम्रो जीवन पाउनुभएको छ, सुन्दर जीवन, धन छ, सम्पत्ति छ, के को कमी छ, सबै कुरा छ। त्यो उहाँहरूको आफ्नै कर्मको कमाई खाइराख्नु भएको छ। मैले सुनेको उहाँको विवाहमा करोडौँ खर्च भयो, 7 लाखको त एउटा इन्भिटेसन कार्ड बनेको थियो सुन्नमा पाएको।
अरबौँ।
तर गरिब व्यक्तिको विवाहमा, आफ्नो छोरीको विवाहमा 25,000 पनि लोन खोज्न पर्ने अवस्था हुन्छ। यो सुख र दुःख भनेको चाहिँ आफ्नो पूर्वजन्मको कमाई हो जस्तो लाग्छ मलाई, प्रारब्ध हुनसक्छ। पूर्वजन्ममा राम्रो कर्म गर्नुभएको होला, धेरै दान गर्नुभएको होला र त्यो जन्मको यो जन्ममा मिल्यो। र हामी जो गरिब छौँ, हामी व्यवस्था गर्न सक्दैनौँ, उहाँहरूको पनि आफ्नै कर्म होला।
ए पूर्व जन्ममा जसले दान गरेको हुन्छ उसले यो जन्ममा चाहिँ ऊ धनी हुन्छ।
हजुर, त्यो मेरो विचारमा, किनकि कर्मको फल नै हामीलाई प्राप्त हुन्छ नि। उहाँले कर्म गर्नुभएको थियो होला, त्यही भएर कसैसँग जल्न हुँदैन, सबैले आफ्नो भाग्यको आफ्नो कर्मको खाइरहेका छन्। ज्ञानेन्द्र वीरविक्रम शाह, पूर्व राजा।
पूर्व राजा।
हजुर
कतिले त राजा पूर्व पश्चिम उत्तर दक्षिण केही हुँदैन भन्छन् नि,
नै भन्छन्, तर मैले चाहिँ उहाँको राज शासन त्यति मलाई थाहा छैन, किनकि हामी सानै हुँदैदेखि नै मतलब राजतन्त्र हटेको, त्यही भएर त्यति धेरै ज्ञान छैन मलाई।
सानै के त नेपालमा फेरि सम्भावना देख्नुहुन्छ?
त्यो भोलिको कुरा भोलि नै थाहा होला, भविष्यवाणी गर्ने त हामीले होइन। उहाँ निम करोली बाबा हुनुहुन्छ, उहाँ एकदमै सिद्ध र उहाँ गएको धेरै समयपछि एप्पल कम्पनीको मालिक पनि दर्शन गर्न आश्रममा, अहिले पनि निम करोली सिद्धपीठमा सिद्ध आश्रममा गएर दर्शन गर्यो भने त्यो शक्ति त्यहाँ पाइन्छ, एकदमै शक्ति, एकदमै सिद्ध स्थान। प्रेमानन्दजी महाराज अहिले वृन्दावनमा राधा नाम प्रचार गरिराख्नु भएको छ। उहाँको कारणले धेरै युवाहरू चाहिँ वृन्दावनमा अहिलेको समयमा एकदमै भिड बढेको छ। प्रेमानन्दजीको दर्शन गर्नको लागि पनि बिहान 3 बजेदेखि लाइनमा लागेका हुन्छन्।
3 बजेदेखि।
युवाहरूलाई पनि भगवानसँग जोडिराख्नु भएको छ, राधा नाम प्रचार भइरहेको छ उहाँको माध्यमबाट। एकदमै वन्दनीय, प्रातस्मरणीय सन्त हुनुहुन्छ।
उहाँ केही बिरामी पनि हुनुहुन्थ्यो अस्ति केही दिन अघि।
हजुर हजुर, किडनीको समस्या छ उहाँलाई, तर पनि राधा नामको शक्तिले सबैजनालाई उपदेश दिइराख्नु भएको छ।
ल अब चिन्नुहुन्छमा प्रायः सबैलाई चिनिहाल्नुभयो, कुन रूपमा चिन्नुहुन्छ मात्रै यति राम्रो व्याख्या गर्नुभयो।
हजुर हस्
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो, यसको चाहिँ अलिकति नियम कानुनहरू छन्।
हजुर हजुर हस् अच्छा अच्छा, मतलब चुज गर्ने।
यसमा दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, यसमा व्याख्या गर्न पाइँदैन, दुईवटा नाममा सिधै भनिहाल्ने हो, चुज गर्ने। सुरु गरौँ।
हस्,
भारतको वृन्दावन कि नेपालको पशुपति क्षेत्र?
यो त धर्म सङ्कट भन्दा नि ठुलो महासङ्कट। पशुपतिनाथ हाम्रो, अच्छा सरी, महासङ्कट, पशुपतिनाथ।
व्याख्या गर्न पाइँदैन नि यो सेगमेन्टमा। पशुपतिनाथ। बागेश्वर बाबा कि अनिरुद्ध आचार्य?
अनिरुद्धाचार्यजी।
अनिरुद्ध आचार्य उहाँ वृन्दावनै बस्नुहुन्छ, त्यही भएर। देवकी नन्दन कि आचार्य बालकृष्ण?
आचार्य बालकृष्णजी।
बालकृष्ण। दुई कथावाचिका भारतका, जया किशोरी कि चित्रलेखाजी?
जया किशोरीजी।
जया किशोरी। भगवान श्रीराम कि भगवान श्रीकृष्ण?
यसमा चाहिँ म व्याख्या गर्छु। रामकृष्ण तो एक है, अंतर नहीं निमेष, इनके नयन गम्भीर है और उनकी चपल विशेष। रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ, भगवान कृष्णजी लीला पुरुषोत्तम। रामजीले चाहिँ आफ्नो जीवनमा जिएर मर्यादामा कसरी रहने सिकाउनु भएको छ र कृष्णजीले चाहिँ मर्यादामा कसरी राख्ने सिकाउनु भएको छ।
वाह।
तर मेरो इष्टदेव कृष्णजी भएको हुनाले कृष्णजी।
भोजपुरी चलचित्रका सुपरस्टार मनोज तिवारी, वर्तमान बीजेपीका सांसद, कि महानायक राजेश हमाल?
जी। मनोज तिवारीजी।
मनोज तिवारीजी। अब तीन तीनचोटि कथामा जानु भइसक्यो,
हजुर हजुर, फेरि पनि हुनेवाला छ।
फेरि पनि हुनेवाला छ। स्वामी प्रेमानन्द कि मुरारी बापू?
मुरारी बापू
मुरारी बापू। साध्वी ऋतम्बरा कि राधिका दासी?
जी। ऋतम्भराजी।
ऋतम्बराजी। राजा कि राष्ट्रपति?
वर्तमानमा जिउनुपर्छ, त्यही भएर राष्ट्रपति।
राष्ट्रपति। एकदमै राम्रो खेल्नुभयो यहाँले।
हजुर
अब हामी जाँदा जाँदै हाम्रो एउटा अर्को सेगमेन्ट के छ भने जनचेतनाका लागि हो।
हजुर हजुर
काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुरको नाला रोड ताथलीमा छ, उसले प्रोभाइड गरेको क्यान्सर सम्बन्धी एउटा प्रश्न छ।
हजुर हजुर। ए ए
त्यो प्रश्न यस प्रकार छ, स्तन क्यान्सरको जाँच गर्न महिलाले के गर्न सक्छन्? 1, स्वयं स्तन परीक्षण गराउनु। 2, मेमोग्राम।
जी
3, डाक्टरसँग नियमित जाँच।
हजुर।
4, माथिका सबै। ल, माथिका सबै
माथिका सबै। यदि हजुरहरूमा त्यस्तो लक्षण छ भने गएर चेकअप गराउनुहोस् र राम्रो स्वास्थ्य लाभको लागि निरन्तरता चेकअप गराउनुहोस् र कसैलाई पनि यो बिमारी नहोस् भन्ने भगवान्सँग प्रार्थना गर्छु।
नहोस्, यही कामना गरौँ। एकदम यही नै हो। र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले उपहार पनि दिएको छ, क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट एउटा सानो उपहार पनि छ यहाँलाई।
धन्यवाद काठमाडौँ क्यान्सर सेन्टरको लागि धेरै धेरै धन्यवाद।
यो चाहिँ स्वदेशी उत्पादन सप्तऋषि आयुर्वेदको श्रीकेश तेल, यो पनि यहाँलाई उपहार छ।
अच्छा, यसको खासियत चाहिँ के के हो?
यसको चाहिँ 32 जडीबुटीको तेल हो यो, र यसले चाहिँ कपाल झर्न दिँदैन र झरेको छ भने उमार्छ।
अच्छा अच्छा, अहिले त मेरो पनि एकदमै कपाल झरिरहेछ, म पनि युज गर्छु अनि रिभ्यू बताउँला हजुरलाई।
हस्,
र जस जसले हेर्दै हुनुहुन्छ यदि कपाल झरेको छ भने यो तेल अवश्य लाउनु होला।
त्यसै गरी श्रीकेश तेलकै तर्फबाट यो कप पनि यहाँलाई उपहार छ।
Thank you, धन्यवाद।
Current hot and spicy noodles उसको तर्फबाट पनि यहाँलाई उपहार छ यो।
धन्यवाद। आज धेरैवटा गिफ्ट पाइयो।
यसै गरी अर्को यो तेल पनि छ, श्री आरोग्य मालिस तेल, यो पनि जडीबुटीको तेल हो र यो चाहिँ दुखेकोमा मसाज गर्ने
अच्छा, जैसे हात पैर दर्द भएमा।
हो। हो।
ठिक छ, धन्यवाद।
अब तपाईँ घन्टौँ बसेर चाहिँ व्यासपीठमा कथा वाचन गर्नुहुन्छ,
हाँ, यो 3-4 घन्टा पैलेटीमा कसेर बस्दाखेरि खुट्टा दुख्छ।
यो तेल लगाएर मालिस गर्नु होला।
ठिक छ, धन्यवाद।
जाँदा जाँदै कुनै कुरा भन्न छुटेको छ, यहाँले प्रश्न गर्न केही बिर्स्यो भन्ने छ भनेदेखि?
नै खासै त्यस्तो त केही पनि छैन, हजुरले पुरै प्रश्न गर्नुभयो। तर मनमा लागेको कुरा चाहिँ यो कोटी होम भइरहेको छ, धर्मको प्रचार भइरहेको छ, युवाहरूलाई विशेष सन्देश, हजुर आफ्नो फिल्डमा भएर पनि अलिकति टाइम चाहिँ धर्मलाई पनि दिनुहोस्। धर्म के हो, अध्यात्म के हो, सनातन के हो, गीता के हो, भागवत के हो, भगवान के हो भन्ने कुरा चाहिँ बुझ्ने अलिकति कोसिस गर्नुहोस्। यही मेरो निवेदनको साथमा धेरै धेरै धन्यवाद। हजुरसँग कुरा गरेर एकदमै रमाइलो लाग्यो।
मलाई पनि एकदमै रमाइलो लाग्यो।
हजुर हजुर।
अब जाँदा जाँदै अघि हामीले एउटा भजन सुनेका थियौँ र अन्तमा पनि भजन सुनेर पटाक्षेप गर्नेछौँ।
कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको तान सुनेर, बाँसुरीको धुन सुनेर, मुरलीको तान सुनेर, हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको तान सुनेर।
वाह, कति सुन्दर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आनन्द आयो, रमाइलो लाग्यो। फेरि पनि भेटौँला भन्ने इच्छा राख्दै जय श्री राधे।
पक्कै पनि जय श्री राधे। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त यहाँले प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि हामी अर्को नयाँ पाहुनाका साथमा यसै गरी नै प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद। अनि एउटा सूचना, यतिखेर काठमाडौँको पशुपति क्षेत्र परिसरमा जुन कोटिहोम भइरहेको छ त्यो कोटिहोममा देवी प्रतिभाको अविरल रूपमा चाहिँ अपराह्न 2 बजेदेखि बेलुकी 7 बजेसम्म उहाँको कथा प्रवचन भइरहेको छ। यदि श्रवण गर्ने इच्छा छ यहाँलाई र आसपासमा हुनुहुन्छ, छेउछाउमा हुनुहुन्छ भने उहाँ पशुपतिमा जान सक्नुहुन्छ, उहाँलाई भेट्न सक्नुहुन्छ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्। लोकाः समस्ता सुखिनो भवन्तु।
The Prakash Subedi Show.